अबको 2 दिनपछि अर्थात् यही जेठ 15 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि आफ्नो पहिलो बजेट ल्याउँदैछ। नेपाली जनताको ठूलो आशा र भरोसासहित झन्डै 2/3 नजिकको जनमत पाएको रासोपा सरकारले ल्याउने बजेटप्रति अहिले सबैको ध्यान केन्द्रित भएको छ। अर्थ मन्त्रालयको कमान्ड सम्हालेका विज्ञ मन्त्री डाक्टर स्वर्णिम वाग्ले आम नेपालीको जीवनस्तर बृहत्तर रूपमा माथि उठाउने गरी बजेटको अन्तिम तयारीमा छन्। यस्तै योजना आयोगको उपाध्यक्षदेखि राष्ट्र बैङ्कको गभर्नरसम्मको नेतृत्व योग्य र अनुभवी अर्थशास्त्रीहरूले गरिरहेका बेला आगामी बजेटलाई विशेष चासोका साथ हेरिएको छ। बजेट लेखनको काम पनि अन्तिम चरणमा पुगेसँगै अर्थमन्त्री वाग्ले बिहानदेखि मध्यरातसम्म बजेट लेखनलाई अन्तिम रूप दिन लागि परेका छन्। यता प्रधानमन्त्री बालेन्द्र शाहले पनि आगामी बजेटलाई चासोका साथ हेरिरहेका छन्, जहाँ उनले विभिन्न अर्थविद, निजी क्षेत्र र नीति निर्माताहरूसँगको भेटलाई तीव्रता दिइरहेका छन्। यस्तै रासोपा सभापति रवि लामिछाने पनि आफ्नो सरकारले ल्याउने पहिलो बजेटलाई गम्भीरतापूर्वक हेरिरहेका छन्। मंगलबार मात्रै प्रधानमन्त्री बालेन्द्र शाह, अर्थमन्त्री स्वर्णिम वाग्ले र रासोपा सभापति रवि लामिछानेबीच प्रधानमन्त्रीको कार्यालयमा नयाँ बजेटले दिने सन्देशका विषयमा गम्भीर छलफल भएको छ। यो सँगै रासोपा सरकारले ल्याउने पहिलो बजेटको प्रकार, आकार र प्राथमिकताका बारेमा चासो बढ्न थालेको छ, जहाँ प्रधानमन्त्री बालेन्द्र शाहले जति सक्दो ठूलो आकारको बजेट ल्याउन अर्थमन्त्री वाग्लेमाथि दबाब बढाइरहेका छन्। यता अर्थमन्त्री वाग्लेले भने नेपालको कुल गरास्थ उत्पादन जीडीपीको 30% सीमा अर्थात् 21 खर्ब हाराहारीको बजेटको तयारी गरिरहेका छन्। केही दिन अघि 8 जना पूर्व अर्थमन्त्रीहरूसँगको छलफलमा अर्थमन्त्री वाग्लेलाई करिब 20 खर्ब हाराहारीको बजेट ल्याउन सुझाव दिएको थियो। तर अहिले प्रधानमन्त्री बालेन्द्र शाहले भने जनचाहना अनुसार विकास गर्न जोखिम मोलेर भए पनि जति सक्दो ठूलो आकार अर्थात् 25 खर्बभन्दा माथिको बजेट ल्याउन दबाब दिइरहेका छन्। यता अर्थमन्त्री वाग्ले भने अर्थतन्त्रको आकार बढाएर मात्रै बजेटको आकार बढाउनु पर्ने रणनीतिमा रहेको बताउँछन्।
बजेटको महत्वाकांक्षा पनि यसमा पनि हाम्रो एउटा अनुशासनको एउटा लक्ष्मण रेखा हुन्छ। प्राय जिडिपीको आकारको अनुपातमा 30% ननाग्दा राम्रो भन्ने हुन्छ। त्यसैले हामी यसपालि त्यही सीमाभित्र रहेर नै अगाडि जाने कुरा गरिरहेका छौँ।
बजेटको आकारसँगै रासोपा सरकारले ल्याउने बजेटको प्राथमिकताका बारेमा सबैभन्दा धेरै चासो बढेको छ। विगतका बजेटहरूभन्दा यसपटकको बजेट प्राथमिकता र कार्यान्वयन दुवै हिसाबले रूपान्तरणकारी हुनुपर्ने आशा गरिएको छ। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम खासै रूपान्तरणकारी नभएको आरोप र कमी कमजोरीहरूलाई आगामी बजेटमा समेट्ने अपेक्षा गरिएको छ। विज्ञहरूका अनुसार सबैभन्दा पहिला बजेटको बाँडफाँडमा ध्यान दिनुपर्ने देखिन्छ, जसमा प्रत्येक वर्ष धेरैभन्दा धेरै योजना समेट्दा बजेटको दायरा फराकिलो भए पनि कार्यान्वयनमा समस्या हुने गरेको छ। बजेटमा सडक, पुल, सिँचाइ, विद्युत, कृषि आधुनिकीकरण, रोजगारी, उद्योग, पर्यटन, शिक्षा, स्वास्थ्य, सङ्घीयता र सामाजिक सुरक्षा जस्ता कुरा दोहोरिँदै आएका छन्। तर व्यवहारमा भने चालु खर्च बढ्दै गएको, पुँजीगत खर्च कमजोर रहेको र राजनीतिक दबावका कारण बजेट कनिका छरेझैँ छरिँदै आएको छ। यसरी बजेट छरिँदा परियोजना अधुरै रहने वा कम गुणस्तरको हुने गरेको छ। त्यसका लागि बजेटलाई वितरणमुखी भन्दा परिणाममुखी बनाउनु पर्ने जानकारहरू बताउँछन्। कानुन निर्माणको भूमिकामा रहेका सांसदहरूले चुनावका बेला जनता सामु गरेका विकासका बाचा र त्यही बाचा अनुरूप बजेटमा पर्ने राजनीतिक दबावले बजेट वितरणमुखी भएको विज्ञहरूको भनाइ छ।
अहिलेसम्मका जाने सांसदहरूको जाने मतलब चुनावी रणनीति भनेको मैले विकास गर्छु, मैले यो गर्छु, मैले त्यो गर्छु भन्ने जाने मतलब उसको मेन जाने मतलब चुनावी घोषणापत्र विकासमै आधारित हुन्छ। तर वास्तवमा जाने सङ्घीय सांसदहरूको विकासमा डाइरेक्ट पहुँच हुँदैन। उनीहरू जाने मतलब गाउँपालिका नगरपालिकाको बजेटमा पनि उनीहरूको जाने खासै से हुँदैन, प्रदेशको जाने बजेटमा पनि हुँदैन र हुन्छ सङ्घमा उनीहरूको जाने लिभरेज हुन्छ र उनीहरूले आफूले जुन गरेका बाचाहरू छन् त्यो जाने सङ्घका मतलब लाइन एजेन्सीहरूबाट निकायहरूबाट पुरा गर्नुपर्ने हुन्छ। उनीहरूको बाध्यता छ क्या त्यो चाहिँ।
यस्तै सबैभन्दा बढी चासो र जनताको दैनिक जीवनसँग जोडिएको शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार विकासलाई आगामी बजेटमा कसरी समेटिन्छ भन्ने विषयले पनि कौतूहलता जगाएको छ। अघिल्लो आर्थिक वर्षमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले सबैभन्दा बढी अर्थात् 2 खर्ब 11 अर्ब 17 करोड रुपैयाँको बजेट पाएको थियो। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 95 अर्ब 81 करोड, कृषि मन्त्रालयले 67 अर्ब 48 करोड र भौतिक पूर्वाधार मन्त्रालयले 1 खर्ब 52 अर्ब रुपैयाँको बजेट पाएका थिए। यसपालि बजेटको आकार र प्राथमिकता बढाउने रणनीतिमा रहेको सरकारले यी क्षेत्रमा कस्तो र कत्रो बजेट छुट्याउँछ त्यो भने हेर्न बाँकी नै छ। यस्तै अहिले धराशायी बनेको स्वास्थ्य बिमालाई पुनर्जागृत गर्न स्वास्थ्य मन्त्रालयको बजेटमा व्यापक वृद्धि गर्नुपर्ने देखिन्छ। स्वयं अर्थमन्त्री वाग्लेले नै स्वास्थ्य बिमालाई जसरी पनि चलायमान बनाउने गरी बजेट ल्याउने बताइसकेका छन्।
गत साल 10 अर्ब विनियोजन गरिएकोमा खर्च मात्रै 25-30 अर्ब भएको छ, भुक्तानी दिन सकिएको छैन।
यो असाध्यै महत्त्वपूर्ण विषय हो। हामी समता उन्मुख समाजको जुन कल्पना गरेका छौँ, संविधानले पनि यसलाई उल्लेख गरेको छ। आधारभूत स्वास्थ्य प्रत्येक नेपाली नागरिकको हक अधिकार हो भनेर पनि भनेका छौँ, तर यसलाई त्यो गच्छेले धानिसकेका छैन। जनताको अपेक्षा अनुरूप हामीले त्यो एकदमै उदार भएर स्वास्थ्य बिमामा लगानी गर्न नसकेकै हो। त्यसैले यो कार्यक्रम हामी यसपालि पुनर्संरचना गर्छौँ।
नेपाली अर्थतन्त्रको महत्त्वपूर्ण खम्बाका रूपमा रहेको निजी क्षेत्रलाई आगामी बजेटले कसरी सम्बोधन गर्छ भन्नेमा सबैको चासो छ। आगामी बजेटबाट राजस्व प्रशासन र करका दरहरूमा ठूलो सुधार हुने अपेक्षा निजी क्षेत्रको छ। निजी क्षेत्रले अहिलेको कर संरचना जटिल, अस्पष्ट र करदाता मैत्री नभएको भन्दै मूल्य अभिवृद्धि कर, आयकर तथा अन्तशुल्क सम्बन्धी कानुनी व्यवस्थालाई थप स्पष्ट बनाउन सुझाव दिएको छ। सरकारले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा पनि करका संरचनाको पुनरावलोकन गर्दै उद्यमी तथा मध्यमवर्गीय परिवारमाथिको बोझ घटाइने उल्लेख गरेको छ। कर प्रशासनलाई पूर्ण रूपमा डिजिटल बनाइनुपर्ने, सूचना प्रविधि क्षेत्रलाई प्राथमिकता दिनुपर्ने र स्टार्टअपलाई प्रोत्साहन गर्नुपर्ने लगायतका विषय आगामी बजेटमा समेटिनुपर्ने निजी क्षेत्रको माग छ। नेपालको अर्थतन्त्रमा 77% भन्दा बढी योगदान पुर्याइरहेको निजी क्षेत्रलाई प्रोत्साहन गर्न र उनीहरूको मनोबल बढाएर लगानीका लागि उत्प्रेरित गर्न आगामी बजेटमा सरकारले निजी क्षेत्रलाई विशेष महत्त्व दिनुपर्ने देखिन्छ।
अब एउटा कुरा चाहिँ नि पोलिसीगत रूपमै के गर्नुपर्ने छ भनेदेखि निजी क्षेत्रलाई प्रोत्साहन चाहिँ गर्नै पर्यो। मतलब निजी क्षेत्र प्रोत्साहित भएन भने पब्लिक सेक्टरको चाहिँ मात्रै पैसाले देशको डेभलपमेन्ट सम्भव छैन।
70।
निजी क्षेत्रलाई जाने गभर्मेन्टले प्राथमिक निजी क्षेत्रले जे गरे पनि हुन्छ त्यो चाहिँ नेरेटिभ त बन्द गर्नु परिगयो, त्यसमा कुनै शङ्कै छैन। तर मतलब निजी क्षेत्र चाहिँ मोटिभेट भएन भनेदेखि यो सरकार चाहिँ मतलब डुम हुन्छ, त्यसमा पनि कुनै शङ्का छैन।
आगामी बजेटलाई जनतामुखी बनाउन सरकारले सबैभन्दा पहिला उत्पादन र रोजगारी सिर्जनालाई प्राथमिकतामा राख्नुपर्ने विज्ञको सुझाव छ। उत्पादनभन्दा सेवा, आयात र रेमिटेन्समा आधारित उपभोगमा टिकेको अहिलेको नेपाली अर्थतन्त्रलाई कृषि आधुनिकीकरण, कृषि प्रशोधन, ऊर्जामा आधारित उद्योग, सूचना प्रविधि, पर्यटन, साना मझौला उत्पादनमूलक उद्योग, जैविक कृषि र वित्तीय सेवालाई उत्पादन र निर्यातसँग जोड्न सके अर्थतन्त्रको आधारभूत पुनर्संरचना हुने विज्ञहरू बताउँछन्। देशको अर्थतन्त्र जर्जर अवस्थामा रहेका बेला रासोपा नेतृत्वको सरकार सामु बजेट मार्फत देखाउने भन्दा गर्ने चुनौती बढी छ। अर्थमन्त्री वाग्लेको विज्ञतालाई प्रधानमन्त्री शाहको राजनीतिक महत्वाकांक्षासँग सन्तुलन मिलाउनु अबको मुख्य परीक्षा हो। यदि सरकारले परम्परागत वितरणमुखी ढर्रालाई तोड्दै पुँजीगत खर्च बढाउने र निजी क्षेत्रको विश्वास जित्ने गरी ठोस उत्पादनमूलक योजना ल्याउन सकेन भने यो बजेट केवल कागजी खोस्टामा सीमित हुनेछ। जनताको उच्च अपेक्षालाई सम्बोधन गर्न वाग्लेले राजनीतिक दबावभन्दा माथि उठेर कठोर तर दूरदर्शी आर्थिक अनुशासन कायम गर्नै पर्छ। त्यसैले बलियो जनमतसहित बलियो सरकारमा रहेका अर्थशास्त्री एवं अर्थमन्त्री वाग्लेलाई आगामी आर्थिक वर्षको बजेटबाट देशको अर्थतन्त्रलाई साँच्चीकै स्वर्णिम बनाउने अवसर मिलेको छ। यो ऐतिहासिक अवसरलाई अर्थमन्त्री वाग्लेले जेठ 15 गतेको बजेटमा कसरी प्रस्तुत गर्छन् त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।